हेलो नमस्कार एभ्रिवान। आज घुम्दै जाने क्रममा ओमकारेश्वर शान्तिनगर काठमाडौँ 2081 साउन 27 गतेका दिन बाटोमा लाखे नाच हेर्न पाइयो। सो नेपालमा फेस्टिभ सिजन सुरु भएको भन्ने जानकारी पनि दिन चाहन्छु। श्री नागपञ्चमीको दिनदेखि लाखेको शुभारम्भ हुन्छ। यसलाई चाहिँ नेपालको फेस्टिभ सिजन सुरु भएको भन्ने पनि हुन्छ। र बाटोमा चाहिँ यसरी लाखे डान्स सुरु भइरहेको रहेछ। सो यसरी लाखे डान्स बाजा बजाउँदै केटाकेटी, बालबच्चा, वृद्ध सबै लाखेमा रमाउँदै अगाडि हिँड्दै गरेको देख्न पाइयो। लाखे चाहिँ बेसिकली काठमाडौँ भ्यालीभित्र नेवार कम्युनिटीद्वारा संरक्षित प्रवर्धित लाखे dance is a demon. South इन्डियाबाट 11th सेन्चुरीमा भित्रिएको लाखे डान्स डेमन शक्तिलाई पराजित, राक्षसलाई पराजित गर्नको लागि चाहिँ लाखे डान्स देखाइने भन्ने परिचलन पनि छ। सो यो चाहिँ शान्तिनगर ओमकारेश्वर मन्दिरनिर केटाकेटीहरू बालबच्चाहरू अगाडि बढ्दै लाखे पछि डान्स एन्ड then त्यसपछि बाजा, निकै नै मनोरम दृश्य देख्न पाइयो। सो यो अवसरलाई मैले छुटाउन चाहिनँ र let's enjoy the Lakhe dance. लाखेलाई प्रसाद चढाउँदै लाखे is posing photo and my camera. मानिसहरूले बाटोमा लाखेलाई पैसा चढाउँदै गरेको पनि देख्न सकियो। फर ब्लेसिङ्स, पैसा चढाउँदै they will take blessings. राक्षस भूत पिशाचले नछेकोस् नछोस् भन्ने मान्यताले लाखेलाई मान्य पुज्ने गरिन्छ। मोस्टली इन्द्र जात्राको दिन काठमाडौँमा लाखे डान्स हेर्न सकिन्छ ठाउँ ठाउँमा, देशको विभिन्न ठाउँहरूमा। बेसिकल्ली मोस्टली नेवार कम्युनिटीद्वारा प्रवर्तित लाखे डान्स देशभरि नेवार कम्युनिटीले नै लाखे डान्स गर्ने गर्दछ। ठाउँ ठाउँमा डान्स फरक हुन्छ, बाजा फरक हुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरमै बाजा फरक छ, डान्स पनि फरक हुन्छ। सबैलाई आफ्नो लोकल एरियामा आफू जहाँ जन्मेको, जहाँ लाखे डान्स हेरिएको, जहाँ लाखेमा इन्भल्भ भएको, बेसिकली मोस्टली नेवार कम्युनिटीलाई आफ्नै लाखे डान्स, आफ्नै बाजा मनपर्ने हुन्छ। सो यसरी ब्लेसिङ लिने गरिन्छ। लाखे सुरुमा निकाल्दाखेरि चाहिँ बाटोमा निकाल्दा पूजा आजा गरेर लाखे निकाल्ने गरिन्छ। एन्ड then अन्तिम दिन सायद तिज पञ्चमीको तिजपछि पञ्चमीतिर लाखे सेलाउने भन्ने गरिन्छ। लाखे सेलाउँदा पनि त्यसरी नै पूजा आजा गरेर वर्षभरिलाई चाहिँ लाखेलाई चाहिँ सेलाउने गरिन्छ। सो यसरी बाटोमा निकै रमाइलो भइरहेको छ र बाटोमा केही जाम डिस्टर्ब भए तापनि it's a culture, it gives a vibes. बच्चाहरू यसरी आउने गर्छन्, सोसलाइजेसन हुने ठाउँ, कल्चर प्रिजर्भ गर्ने ठाउँ, कल्चर सिकाउने ठाउँ। मोस्टली नेपालीहरू किन बाँधिएका छन्, किन सँगै छन्? Because of culture. सबैको आफ्नै कल्चर हुने गर्दछ। एक अर्काको कल्चरलाई सम्मान संलग्न हुँदै नेपालीको बोन्डिङ देख्न सकिन्छ। सो बच्चा बच्चीहरू यसरी रमाइलो गरेको देखिन्छ। And they are the future. They have to preserve the culture. So they have to learn it and mean it.
र यससँगै छोटो भिडियो क्याप्चर गरेँ मैले। सो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। Thank you so much. Happy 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 Lakhe dance, Lakhe dance, Lakhe dance. वल्ल वल्ल लाखे, वल्ल वल्ल लाखे। Thank you so much.